पहिलो भेटमा नै कन्जुस बुढीलाई बुद्धिले हराएर पेटभरि खाना खाएका बटुवा अब अर्को गाउँतिर लागे। बाटोमा उनले आफ्नो चतुराईकै कथा सुनाउँदै हिँडे। केही दिनपछि फेरि तिनै कन्जुस बुढीको घर नजिक पुगे। यो पटक उनले सोच्न थाले, यसपालि त झन ठूलो चाल चल्नुपर्छ। त्यो साँझ उनी बुढीको घरमा पुगे। भोकाएका बटुवाले घरभित्रबाट पाकेको भातको गन्ध सुँघे। उनी ढोकामा गएर सोधे, आमा, भोक लागेको छ, के खान पाइन्छ? बुढी झनै कन्जुस भइसकेकी थिए। उनको मनमा थियो, यो बटुवाले फेरि बुद्धिले जित्ला। यसपालि सजिलै खान दिनु हुँदैन। बुढीले आँखा झिम्काउँदै भनी, खानेकुरा त छैन बाबु। एक छाक जोगाउनै मुस्किल छ। तर बटुवा पनि कम थिएनन्। उनले आँखा चम्काउँदै भने, हुन्छ आमा, म त आफ्नै खिचडी पकाएर खान्छु। बुढी छक्क परिन्। तर तिमीसँग अन्न, दाल, मसला के छ र? बटुवाले आफ्नो झोलाबाट एउटा सुनको डल्लो झिके। यो सुनको खिचडी पकाउँछु। बुढीको आँखा टक्क अडियो। बटुवाले बुढीलाई झनझन लोभ देखाउँदै भने, यो सुनबाट बनेको खिचडी खाएपछि शरीरमा बल आउँछ, बुद्धि तेज हुन्छ र जीवनभर दुःख हुन्न। बुढी लोभले अत्तालिइन्। के रे? सुनको खिचडीले यस्तो हुन्छ? हो आमा, तर राम्रो खिचडी बनाउन आगो, दाल, चामल, घिउ चाहिन्छ। बुढी तुरुन्तै भित्र गइन् र चामल, दाल, घिउ ल्याइदिइन्। बटुवा मुस्कुराए। अहिले पनि केही छुटेको छ आमा। खिचडीमा स्वाद आउन मसलाहरू चाहिन्छ। बुढी फेरि दौडिन् र ल्वाङ, इलायची, मरिच, जिरा ल्याइदिइन्। बटुवा एकछिन पर्खिए। अनि हाँस्दै भने, पानी बिना खिचडी कसरी पाक्छ त? बुढीले पानी पनि ल्याइन्। बटुवाले हाँस्दै एउटा ठूलो भाँडो लिएर खिचडी पकाउन थाले। बुढी कुर्सीमा बसेर बेसरी पर्खिन्। केही बेरमा खिचडीको बास्ना आउन थाल्यो। उनको मुख रसाउन थाल्यो। बाबु, खिचडी पाक्यो कि? बटुवाले चम्चा चलाउँदै भने, अझै पाकेन आमा। सुनले अरू चिज राम्रोसँग सोच्नुपर्छ। अझ केही समय बित्यो। बुढीले फेरि सोधिन्, अब त तयार भयो होला? बटुवा गम्भीर मुद्रामा भने, अझै अलिकति पर्खनुपर्छ। सुनभित्र छ, सबै स्वाद उसैले दिन्छ। बुढी बेसरी तिर्खाइन्। उनलाई लाग्यो अब खिचडी खान पाइन्छ। तर बटुवाले फेरि मुस्कुराउँदै भने, आमा, खिचडी त तयार भयो, तर सुन त अझै गाढा भएको छैन। अब तिमीले मलाई खान दिनुपर्छ, अनि मात्र यसको वास्तविक स्वाद थाहा हुन्छ। बुढी दङ्ग परिन्। यो खिचडी त बटुवाले मात्र खान पाउने भयो कि क्या हो? बटुवाले खिचडीको केही चम्चा खाए। अनि बुढीलाई सोधे, अब कस्तो देखिन्छ आमा? बुढीले झ्याप्प उत्तर दिइन्, मलाई पनि स्वाद चाख्न देऊ। तर जब बुढीले खिचडीको भाँडो खोलेर भित्र हेर्दै गरिन्, बटुवा भने हाँस्दै ढोका बाहिर निस्किसकेका थिए। उनले बाहिरबाट कराए, आमा, अब तपाईले नै राम्रोसँग खानुहोला। तर ध्यान दिनुहोला, सुन त अझै तातै छ। बुढीले भाँडोभित्र हात हालेर सुनको डल्लो निकाल्न खोजिन्। तर भित्र केही थिएन। बुढी छक्क परिन्। अनि मेरो सुन? बुढीको दिमाग घुम्न थाल्यो। ए, मलाई झुक्याएछ। उनले खिचडी त खाइन्, तर सुनको नामै निशान थिएन। बटुवा भने टाढा पुगिसकेका थिए, मुस्कुराउँदै। यो कथा हामीलाई सिकाउँछ, लोभले मानिसलाई मूर्ख बनाउँछ। बुद्धिमानीले कहिलेकाहीँ ठूला ठूला कन्जुसहरूलाई पनि हराउन सक्छ। धोका दिनेभन्दा सतर्क रहनु बुद्धिमानी हुन्छ।
बुढी पछिसम्म सोच्छिन्, यदि लोभ नगरी आफ्नै चामल दाल खान दिएको भए बटुवाले मलाई यसरी बुद्धिले हराउने थिएन।